हेलो नमस्कार सेवाके सम्पूर्ण दर्शकवृन्द, यहाँहरूलाई यस ब्लगमा पुनः स्वागत छ। आज म यहाँहरूमाझ पाँचखपन नगरपालिका ब्लग पार्ट 2 लिएर आएको छु। विशेषतः आज रञ्जित मगर सरको घरबाट घोर्ले झरना जानेछौँ। त्यसपछि रञ्जित सर, नवीन सर र साथीहरू मिलेर हामी घोर्ले झरनाको अवलोकन गर्दै पानी खेल्नेछौँ र फर्केर वाना बजार घुम्नेछौँ।
This is Wana Bazaar.
दर्शकवृन्द, यस भिडियोको अन्त्यसम्म हेरेर कस्तो लाग्यो, मेरो भ्लग कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्न नभुल्नुहोला। साथै लाइक, सेयर र यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। हामी अहिले चाहिँ वाना बजारतर्फ अगाडि बढ्दैछौँ। हस्पिटल चोकमा भेला भएर र हामी अहिले तीनवटा बाइकमा छौँ र म रञ्जित सरको बाइक पछाडि छु। अत्यन्तै सुन्दर हरियाली दृश्य देख्न सकिन्छ र पछाडि साथीहरू आउँदै हुनुहुन्छ, त्यसैले मैले पछाडिपट्टि क्यामेरा फर्काइरहेको छु।
हामी यत्रो बेर बस्दाखेरि याद नगरेको सिंहमान सरले। जुत्ता चाहिँ भिजाउने हो। अब परतिर ऊ त्यो खोला हेर्नु न, ऊ त्यो खोला, शिवदयमावि परतिर छ।
कुसुवा खोला, सेती कन्या चाहिँ कहाँ हो?
सेती कन्या माथि हो सर, धेरै माथि। त जाउँ नवीन सर अगाडि हिँड्नु,
सेती कन्यादेखि
अनि तल्लै जानुपर्छ।
हामी अहिले कहाँ हड्डी खड्क
अब लाग्छ होला अहिले। हो र?
वाना बजारदेखि त्यहाँ आयो, त्यहाँदेखि त्यहाँ।
यहाँ चाहिँ यस्तो खोला रहेछ, तर्न नसक्ने गरेको। माथि माथिबाटै लानु है सर।
यहाँ चाहिँ यस्तो रहेछ है।
जुत्ता चाहिँ खोल्नु पर्ने अवस्था आयो।
खोल्नु पर्ने जुत्तामा जुत्तै खोल्यो नि भित्र जस्तो गरौँ।
अप्ठ्यारो भयो।
कहाँ घाम लाग्दाखेरि चाहिँ दुःख लाग्दैन, पानी परेको। कहाँबाट आउनुभएको हजुर?
हामी पाँचखपन सदरमुकाम। हजुर।
नवीन सर, कस्तो लाग्दैछ त?
म त आत्मसमर्पण गर्नु
यात्रा एकदम चाहिँ कठिनको बावजुद भए पनि नटेरिकन आइराखिएको परिस्थिति हो। हल्का भोक लागेको
भोक लागेको सर।
अवस्था चाहिँ सिर्जना हो।
भइसक्यो, हामी त झर्ना पुगेका छैनौँ। अब आइपुग्यो नि त।
अब त आइपुग्यो।
जाउँ हजुर, जाउँ जाउँ जाउँ।
दर्शकवृन्द, अब चाहिँ हामी गोर्ले झरना आइपुग्यौँ। गोर्ले झरनाको दृश्यलाई यहाँहरूमा देखाउन लागिरहेको छु र यो रहेको छ गोर्ले झरना।
फाइनली हामी चाहिँ अहिले गोर्ले झरनामा आइपुगेका छौँ।
गोर्ले झरना वरिपरि झन्डाहरू गाडिएको रहेछ। एकदमै राम्रो सुन्दर दृश्य देख्न सकिन्छ र पर्यटकहरू पनि आउनुहुँदो रहेछ भन्ने यहाँबाट थाहा हुन्छ र भाइरल रूपमा अहिले टिकटक र फेसबुकमा पनि हामीले देख्न सकिन्छ गोर्ले झरनाको दृश्यहरू। र आज पहिलोपटक प्रत्यक्ष रूपमा यसलाई अवलोकन गर्न पाइयो र यो चाहिँ सङ्खुवासभा जिल्लाको एकदमै सुन्दर नगरी पाँचखपन नगरपालिकामा अवस्थित झरनाको दृश्य अवलोकन आज गर्दैछौँ।
आहा, कति शीतल हो। ल, यहाँ चाहिँ यस्तो बाटो बनाएको रहेछ, तर यहाँ अलिकति क्यामेरामा चाहिँ ब्लर आइरहेछ किनभने यहाँ पानी छिरेको छ अहिले। र पाँचखपन नगरपालिकाले यो एकदमै राम्रो व्यवस्थापन गरेको देख्न सकिन्छ।
सबै हानि
ए
कहाँ सकिँदो रहेछ त हाम्रो।
रुखको एउटा यहाँबाट तान्नु तान्नु ओ रन्जो, यहाँ आऊ त। रुखको एउटा यस्तो तान्नु सेल्फी।
ल, अब चाहिँ हामी गोर्ले झरनाको पुलमा आउँदैछौँ।
अति मनमोहक दृश्य पुलबाट चाहिँ देख्न सकिँदो रहेछ। तीनवटा झरनाहरू देख्न सकिन्छ। विशेष गरेर यहाँ ठुलो झरना सँगसँगै सहायक झरनाहरू पनि देख्न सकिँदो रहेछ। एकदमै मनमोहक छ।
ल गाइस, यहाँ चाहिँ यस्तो छ, बाटो अलिकति उकालो छ फर्किँदाखेरि र हामी अहिले चाहिँ यो बाटो फर्क्यौँ। ल अब चाहिँ हामी यो यहाँबाट भ्लग अन्त्यतिर आइपुगेका छौँ यहाँको। र
घोर्ले झरनाबाट सर मैले सुनेको यो घोर्ले झरनामा चाहिँ पहिला चाहिँ डोको जत्रो पाएर डोको जत्रो पाहा चाहिँ बस्थ्यो अरे।
यो दृश्यमा कैद भइरहेको दृश्य चाहिँ सिबुवा।
खै के बनाएको गुम्बा भन्छ।
अहिले चाहिँ हामी वाना बजार आइपुग्यौँ।
This is Wana Bazar.
यहाँबाट हामी उतापट्टि हेरी पठाउँछौँ ल।
घरैभित्रबाट पारी हामी हेरी पठाउँछौँ।
यता चाहिँ यहाँ ठुलो पोखरी छ।
ए।
यति हो वाना सिटी हो यति हो। धाप रिसोर्ट यिनीहरूले। हामी यहाँ
उहाँ हामी बिहिबारे बजारमा छौँ अहिले।
यसको यहाँ एउटा अलिकति लाइट जस्तो यो रहेछ।
पाँचखपन नगरपालिका वार्ड नम्बर 7 GW। अहिले बेलुकीको 6 बजेर 37 मिनट गइसकेको छ। यो पुरानै बजार भए पनि एकदमै मलाई चाहिँ राम्रो लाग्यो। यहाँ माथि त्यो प्रहरी क्याम्प रहेछ,
तर फोहोर छ हेर्नु न यहाँ।
फोहोर चाहिँ रहेछ। यो चाहिँ व्यवस्थापन गरिदिन,
यो के अलिक ठिक भएन यो तरिका।
यो चाहिँ व्यवस्थापन गरिदिनु भए राम्रो हो। हामी चाहिँ बिहिबारे बजारबाट फर्क्यौँ साथी हो।
त्यस्तै रहेछ यहाँ पारीको डाँडा खतरा छ। तपाईँको जुमले कति तान्छ?
यो होइन त, यो
हो त्यही हो हाम्रो घर। त्यसको पछाडि नि मचान थियो, सब बत्ती छ।
सम्पूर्ण दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भिडियोको अन्त्यसम्म हेरेर यहाँहरूले साथ दिनुभयो। यसरी गरी यहाँहरूले माया गरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन र कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई भिडियो कस्तो लाग्दैछ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेटौँला। बाई बाई, सेवा के ओलनुवा।